चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। बाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन, जाउँ क्या।
आउँदैछु एकछिनमा। ल ल जाउँ।
ल जाउँ जाउँ ल।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो। के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। Mummy, mummy.
किन, के भयो?
तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु तपाईँ।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर खाउँला नि है त। ए गइहाल्ने। नमस्कार। हस्।
ठिक्क पर्यो यसलाई, खुब बुढाको धाक लाउँथे नि। के चाहिँ भएछ आज? बुढाले घिसार्दै लिएर गएको छ।
नमस्ते अङ्कल आन्टी।
नमस्ते नमस्ते।
ओहो अङ्कल, कहिले आउनु भएको नि? अनि फतफताउँदै कता हिँड्नु भएको? अनि किरण खै त?
को किरण? कस्तो किरण? कहाँको किरण? चिन्दिनँ म किरण सिरण।
कस्तो कुरा गर्नुभयो हजुरले? हाम्रै छोरो किरण भनेको नि, चिन्नु भएन हजुरले?
चुप, हाम्रो छोरो नभन, मेरो छोरो मात्रै भन्, कुरो बुझिस्? कति नै गतिलो काम, राम्रो काम गरेर हिँडे जस्तो हाम्रो छोरो रे। मेरो नाम नली तेरो छोरोको लागि, कुरो बुझिस्? कति नै गतिलो काम गरेको जस्तो हाम्रो छोरो रे। हिँड घर जाउँ, घर आइगएर कुरा गरौँला।
होइन, के भएको अङ्कललाई? पहिले त त्यस्तो हुनुहुन्थेन त, फेरि आफ्नै छोरालाई पनि चिन्दिनँ भन्नुहुन्छ। ह्या, जेसुकै होस्, बेलुका किरणलाई भेटेर सोध्छु।
छोरो सपारे भए पो रिसाउनु पर्ने काम हुन्थ्यो। यहाँ बस, यहाँ बस। तेरो छोरो नआउन्जेल तेरो आमा छोरो यहीँ बस्ने। तँलाई पनि भित्र छिर्न दिन्न, म पनि भित्र छिर्दैन, यहीँ बसिरहन्छु, बुझिस्?
म भित्र नछिरेर कहाँ जानु?
जहाँसुकै जा, तेरै छोरोसँग जा खान जा।
छोराले गल्ती गर्छ, मलाई दोष दिनुहुन्छ।
सपारेर राखेको भए तँलाई गल्ती देखाउँथेँ म। आज आएर तैँले यो दुःख गर्नु पुग्थ्यो। छोरालाई लुकाइ लुकाइ पैसा दिएर, मैले दुःख गरेको पैसा दिएर छोरो बिगारी तै होइनस्, अझै मेरो गल्ती भन्छस् होइन?
तपाईँ आफूले पनि खुसु खुसु छोरालाई पैसा पठाउनु भएको थियो होइन? तपाईँले पैसा पठाएको पैसाले त छोरो बिग्रियो झन्।
मैले त पढ्नको लागि खर्च पठाएको थिएँ, ज्यान खानको लागि पठाएको थिएँ र तैँले हेर्न सक्दैन थिइस्?
म त्यसको गोठालो लाग्ने कि म आफ्नो घरको काम गर्नु?
पख्न, तेरो छोरो त आओस् न, मैले जानेको छु। पक तेरो आमा छोरामा पक।
मुन्टिन लागेको कि? यहीँ बस, यहीँ बस। कहाँ मुन्टिन लागेको?
म कहाँ जाउँ आफ्नो घर नगर।
यहाँ बस भनेको सुन्दैनस्? चोटा कोठा ढोका कहाँ कहाँ जानुपर्छ अहिले जालिस। तेरो छोरा आइसक्यो बुझिस्? यहीँ बसिराख अहिले। तेरो छोरा नआइकन कहीँ जान पाउँदिनस्।
तपाईँको पनि छोरा हो, तपाईँको पनि छोरा हो, मेरो मात्रै छोरा हो र मलाई मात्रै दोष दिनुहुन्छ खालि? छोरा बिग्रेपछि मलाई दोष दिनुहुन्छ, सप्रेको भए तपाईँको हुन्थ्यो।
हो त नि, छोरो हेर्ने काम तेरो कि मेरो? म विदेशमा गएर पैसा कमाएर ल्याउँ कि मेरो छोरा हेरेर बस्नु त्यहाँ? कति न खुब सपारे कि जस्तो अझ गाउँ गाउँमा मेरो छोरा चिन्नु भएन भन्दै हिँड्न पर्ने तँलाई। खुब
कति मलाई मात्रै रिस गर्नुहुन्छ, बरु हामी दुईजना भएर समस्याको समाधान गरौँ न।
समस्या समाधान कसरी पनि हुँदैन। झगडाको बिउ तै होस्, तैँले नै यसलाई टुङ्ग्याएर छाड्नुपर्छ। कुरा बुझिस्? छोरालाई सुधार्ने बिगार्ने त्यहीबाट लिएर सबै काम तेरो हो। मैले उहाँ 50 डिग्रीको घाममा काम गरेर पसिना बगाएर दुःख गरेर पठाएको पैसा तेरो आमा छोरा भएर यहाँ रमाइलो गरेर सिद्ध्याउने होइन? रमाइलोको दिन गए नानी, ती दिन गए, सम्झेस्।
हजुरले नै पठाउनु भएको हो नि छोरालाई पैसा खुसुकुरु, त्यही भएर त छोरो बिग्रियो। मलाई थाहा नै भएन,
मैले पढ्नलाई पठाएको थिएँ बुझिस्? मैले पढ्नलाई पठाएको थिएँ। अझै मुखमुखै लाग्छेस्, अझै मुखमुखै लाग्छेस्, चुपचाप बस्ने कुरा बुझिस् नि?
त्यही त पढ्न जान्छु भनेर गएको र त।
अझ मुखमुखै लाग्दो रहेछ है यो त।
भयो, म पानी खान जान्छु।
पानी खान जान पाउँदिनस्। तेरो छोरो नआउन्जेलसम्म यो घरभित्र छिर्नुदेखिबाट लिएर पानीसम्म खान पाउँदिनस्। कुरा बुझिस्? जा छोरो लिनलाई बरु, गइहाल छोरो लिनलाई, गइहाल। तेरो छोरो लिएर आइज। तँलाई अझ घरभित्र छिर्ने बाहना गर्छ है गाँठी यो त, पख्न तँलाई।
बाउले मम्मीलाई लखेटे, अब मलाई भेट्यो भने त मार्छन् बाउले। म पनि बरु मम्मीसँगै जान्छु।
ए नानी, तिमीले किरणलाई देखिनौ?
अह देखिन आन्टी, बिहानै त पसलमा देखाएको थिएँ, अहिले त देखाएको छैन।
अनि त्यही पसलबाट झ्यालबाट हाम फालेर भागेको थियो, कहाँ गयो कहाँ गयो?
ए उतै होला नि, हेर्न जानुहोस् न बिस्तारै, भेटिहाल्छ नि।
मम्मी मम्मी कहाँ जान लाग्नु भएको? पख्नु न,
त त्यहाँ पो छस्, तँलाई नै खोज्न जान लागेको नि।
पख्नु पख्नु, म आउँछु, पख्नु एकछिन। मम्मी कहाँ जान लाग्नु भएको?
कहाँ जान लाग्ने? तेरो बाबाले तँलाई खोजेर ल्याउनु भन्नुभएको छ, तँ कहाँ गएको थिइस् बच्चा? तेरो कारणले गर्दाखेरि मैले कुटाइ खानासम्म खानु पऱ्यो तेरो बाउको। तँ नराम्रो कुलस त म फसिस् होइन? तँलाई बच्चा, तँलाई त नमारी छोड्दिनँ म अब।
होइन होइन होइन, साथीहरूको करले गरेर मात्रै खाएको मैले।
भन्छस् तँलाई अझ छैन भन्छस्, अझ सरी भन्छस्, तँलाई खाएको छैन भन्छस्, अझ
सरी मम्मी, अबदेखि कहिले खान्न, अबदेखि साथीहरूसँग नि कहिले हिँड्दिनँ।
अझ हिँड्दिनँ भन्छस् तँलाई।
ओहो कहिले जान्न।
तैँले गर्दा अब म अब जाने हो मामा घर गएर बस्ने, अब बस्न नदिने भन्नुभएको छ बाबाले।
ल ल जाऊँ न त हिँड्नु, अब मामा घर जाउँला हिँड्नु, मामा घरमै बस्नुपर्छ। आमा छोरा जाउँ हिँड्नु।
ल ल जा।
आमा, ए आमा, मेरो जुत्ता खोइ त भने?
होइन त केटाकेटी हो र तेरो जुत्ता मोजा खोजेर तँलाई दिनलाई हिजो आएर कहाँ खोल्या थिइस्? जान त्यहीँ हेर्न। फेरि त कहाँ जान लाको?
एकछिन साथीलाई भेट्नुपर्ने छ के, यतै कतै राखेको जुत्ता भेट्टाइरहेको छैन भने।
तेरो जुत्ता मैले लाएको छैन, फेरि किन जानु पर्यो साथीभाइलाई भेट्नलाई? उहाँ मकै भाँच्नु छ, बारी खनेर साग लाउनु पाए त खान हुन्थ्यो नि तरकारी।
ए एकछिनमा आइहाल्छु भने, भेट्नुपर्ने काम छ के,
के काम छ तँलाई साथी भेट्ने भन् त?
भेट्नुपर्ने छ कि, आए काम गरौँला नि त।
यसो त्यहाँ बारी खनेर साग लाउन पाए त तँलाई मिठो लाग्थ्यो, मासु त खान्नस् त।
म एकछिन साथीलाई भेटेर आइहाल्छु, त्यसपछि गरौँला नि सबै काम।
ल जा जा, छिटो आइज, अनि मकै भाँच्नु पर्ने छ।
ल ल आइहाल्छु, छिटो आइहाल्छु म।
यिनीहरूको ताल पनि के हो के हो, छोरा साथीसँग घुम्दै ठिक्क, छोरी बाख्रा हेर्न गएकी त्यतै हराई। बुवाले एउटा घरको कुरा लिएर आएको, के हो के हो, अहिलेसम्म टुङ्गो लागेको छैन। बुढा फेरि यताको काम भएन भनेर तराई जानुभएको, त्यतै तराईतिरै जेठीसँग बसे कि डेङ्गु लाएर मऱ्यो। खबर एउटै गरे होइन, यसो फोन सोन त हुन्छ नि।
सूर्य, ए सूर्य, आज त आफै घर पुछिरहेछस् त।
के गर्नु, घरमा कोही छैन नि, एक्लै छु, आफैले सफा नगरे कसले गर्नु?
होइन, आज त घरमा एक्लै हो र भने, भाउजू खोइ त?
ल एक्लै त हो नि, तिमीहरूलाई मैले पहिल्यै भनेको होइन त? अनि त्यही भएर त त्यही साइलीका गइरहेको नि। तिमीहरू पनि यसो कुरा बुझ नि केटा।
त्यस्तो कुरा मलाई के थाहा त, म त्यहाँ साइलीकहाँ जाने भए पो त। साँच्ची सूर्य, मलाई पनि आज जान मन लाग्छ त्यो साइलीकहाँ। त्यो किरण कहाँ छ? किरणलाई पनि लगेर जाऊँ न त।
अँ गइहालेँ नि किरणलाई लिएर जान त। हिजो उहाँ हामी बसेर खाँदाखेरि उसको बाबुआमा आएर कम लफडा गरेन होटलमा। उसको बाबुआमाहरूले लखेटे, खोइ झ्यालबाट हाम फालेको थियो, खुट्टा भाँच्यो कि के भएको नि, फोन गरेको फोन पनि लाग्दैन।
ए हो र, त्यसो भए जाऊँ न त बुझ्न।
पस्नु त म यो राखेर आउँछु अनि त्यहाँबाट त्यस पछाडि जाउँला। फेरि उसको घरमा चाहिँ जाने होइन नि, बाबुआमाले मार्छन् फेरि।
ल
बाहिर बाहिर त्यो हरि र श्यामेसँग यसो गरेर बुझ्नुपर्छ है। अब यस्तै अवस्थामा पनि जानु भएन। अब म भित्र यो राखेर पनि आउँछु।
छिटो आइज नि त, छिटो
पख्न किन हतारियो क्या, म यो राख्नु दिएँ नि ल।
जाऊँ न भने कस्तो जानु मन लाग्यो। ए आइज नि त, आइज।
पख्न कति हतार गर्दछ हौ यो त, कहिले खानै नपाए जस्तो क्या।
ए छिटो आइज।
खाना भनेपछि तँलाई मरिहत्ते गर्नुपर्छ, मसँग त सुको छैन, त्यो किरणलाई भेटेर त्यसलाई लिएर जानु पऱ्यो।
जानुपर्ने साइलो कहाँ?
अनि त्यसले गर्दा त मेरो यसो अलिअलि साइली यहाँ भइरहेछ।
ल तेरो नि साइलीको, मेरो नि साइली, त्यो किरणको नि साइलीको, एउटै साइली कतिलाई हो?
तँ पनि मान्छे चाहिँ घर छस् क्या, साथीलाई पनि गरी खानु नदिने रहेछस् कि।
ए किरणसँग बुझाउनु राम्रो। अनि त्यो किरणको बा त विदेश गयो भने होइन,
तँलाई विदेश गएको त हो नि, कहिले आयो कहिले आयो, उसैको आमालाई पनि थाहा रहेनछ त विदेशबाट आएको।
कहिले आएछ त?
एकैचोटि हामी त त्यहाँ होटलमा बसेर खाइरहेको थियौँ, आउँदा आउँदै बाटोबाट देखेछ होइन। देखेपछि त उसैको आमालाई घरबाट ल्याएर तानेर अब होटलमै ल्यायो। ए होटलमा ल्याएर बबाल झन्डै त्यो साबुनलाई नि त्यो कुटो उसको आमाले चाहिँ। अनि ऊ चाहिँ मान्छे चाहिँ एकदम समझदारी रहेछ होइन।
तिमीहरूलाई त केही गरेन नि?
हामीलाई केही पनि भनेन पनि केही गरेन होइन, बरु उसैको छोरालाई गाली गर्यो होइन। अनि त्यहाँबाट त उसको आमाले चाहिँ बवाल गर्यो क्या त्यहाँ। अनि बरु उसैको
ए जे होस् मान्छे त पढ लेखेको हो क्या, बाहिर गएको मान्छे पढ लेखेको बुझेको हुने त्यही त हो।
मान्छे त बुद्धिमान चाहिँ बुद्धिमान रहेछ क्या, हामीलाई पनि केही भनेन। साबुनलाई पनि बरु उसैको बुढीलाई गाली गर्यो, साबुनलाई केही नभन, जे गर्नु छ जे भन्नु छ तेरो छोरालाई भन भन्यो है। पुरै त्यहाँ उसैको बुढीलाई तेरो छोरालाई आज पूजा गर्छु भनेर चाहिँ तानेर ल्याएको थियो त्यो दिन।
त्यो छोरालाई नि जाऊँ
अब के गर्यो अँ अँ।
त्यही किरणलाई गएर न त।
होइन ए, त कहाँ जान लागे कि?
साथीलाई भेट्न जान लाग्यो नि।
होइन, कति साथी भेट्न जानुपर्छ? आफू भनी काम गरेर कस्तो भोक लागेर आएको, छोरीले खाजा बनाउले भनेर ऊ चाहिँ हिँड्न थालिछे।
म यहाँ खाजा बनाएर राखिदिएको छु कि, म एकछिन साथी भेटेर आउँछु नि।
होइन, कति तँलाई साथी भेट्नुपर्छ जहिले पनि? तेरो के काम छ साथीसँग भन त? होइन, किन नबोली कि?
साथीसँग नि काम चाहिन्छ त भेट्नको लागि। अब तिजको लागि खै के के प्रोग्रामहरू गर्ने भन्दै थिएँ, त्यसैको लागि नि।
होइन, तँलाई थाहा छैन त्यसको कार्यक्रम गर्न दिँदैन भने त्यत्रो समाचारहरूमा दिइरहेछ, सुनेको छैनस् तैँले?
त्यो त सहरको लागि होला नि, हामी त गाउँमा बस्ने मान्छे, तिज त मनाउनु परिहाल्यो नि। नमनाएर भो र उनीहरूको पो मनाउने ठाउँ छैन, मनाउँदैनन्। हाम्रो त चौरमा जाने हो, मादल बजाउने हो, नाचिहाल्ने हो। यत्रो ठाउँ भएको के काम लाग्यो त नि?
ल ल, अरू कुरो थाहा छैन, खुरुक्क भित्र हिँड।
ह्या, म एकछिन साथी भेटेर आइहाल्छु कि।
अब हेर छोरी, त धेरै ठुलो भइसकिस्, अब यो साथी साथी भनेर हिँडिरहनु हुँदैन। छोरा मान्छे भए पो जतिखेर हिँड्दा पनि हुन्छ, छोरी मान्छे हिँडेको देख्यो भने त भोलि एउटा केटासँग कुरा गरेर बसेको देख्यो भने दुनियाँले कुरा काट्छन् गाउँभरिको मान्छेले। त्यही भएर भनेको यसरी हिँड्ने काम चाहिँ नगर है छोरी त अबदेखि।
फेरि कस्तो छोरा र छोरी भन्नुभएको? अहिले त छोराहरूभन्दा छोरीहरू नै अघि बढेका छन् नि। किन केटासँग बोल्दैमा त्यहीसँग गइहाल्ने त पक्कै होइन होला। हामीलाई त तिज मनाउनु हुन्न भन्नुहुन्छ, तपाईँलाई पो बरु तिज लागिसकेछ। के हो, बुवाले त कानमा बनाएर ल्याइदिनु भएछ नि त सुनको। पहिला सुरु हजुरआमाको चाहिँ पैसा तिरेको भए हुन्थ्यो नि, कस्तो सुन बनाउन हतार भएको?
यो सुन बनाउने पैसा भइदिएको भए तेरो हजुरआमाको पैसा तिरिसक्थेँ। कस्तो कुरा गर्छे, वर्ष दिनको चाड तिज आयो, गाउँलेले देख्दा नराम्रो सोच्छन् कि भनेर नक्कली त्यो बजारतिर गएको थिएँ, बेच्न राखेर चाहिँ 100 रुपियाँको किनेर लाएको नि।
नक्कली पनि कस्तो सक्कली जस्तै देखाएको छ त।
अहिले त सबै यस्तै निस्केको रहेछ नि त।
यही मात्रै किन्नुभयो कि अरू पनि लिएर आउनुभयो त?
अरू केही पनि लिएर आइन, यही एउटा किनेर लिएर आएँ। अब यसो गाउँको अगाडि पनि त कान खाली रहेछ भन्ने त भएन नि, त्यही भएर किनेर ल्याएको नि। त्यत्रो पैसा भइदिएको भए, तेरो बाउले पैसा ल्याएको भए त यत्रो तेरो हजुरआमाको वचन खाएर बसिरहनु पर्थ्यो र गएर तिरिहाल्थे नि पैसा।
ल ल, म तपाईँसँग गफ गरेर बस्दिनँ, मेरो साथीहरू कुरिरह होला, म गएर साथी भेटेर आउँछु है। भरे खाना बनाएर राख्नु नि, म त आएर बनाउन सक्दिनँ फेरि।
आएर बना न छोरी, मलाई कस्तो गाह्रो भएछ दिनभरि बारीमा काम गरेर पनि, अनि फेरि म खाना पनि बनाउनु, त यत्रो ठुलो भएको के काम लाग्यो त मलाई?
अब मैले पनि त दिनभरि काम गरेँ, घर सफा गरिदिएँ, तपाईँको लागि खाजा बनाइदिएँ।
त्यसो नभन्न, बेलैमा आइज, एकछिन भेटे भइगयो नि। त्यो साथीहरूलाई कति भेट्नुपर्छ र, एकछिन भेट आएर खाना बना न, म त सक्दिनँ, म सुत्छु एकछिन।
म बनाउने बेलामा आएँ भने आइहालेँ, आएन भने तपाईँले बनाएर राख्नु ल। म ढिला भयो भने मलाई मेरो ठेगान छैन, म अलिक ढिला नि हुनसक्छ।
ल ल छिटो गरेर आइज है, त्यो रातिसम्म नपार। अहिलेका केटीहरूलाई भनेर साध्य नै चल्दैन। सब गएर खाजा के बनाएर राखिदिएको छु खान्छु।
ओ दिदी दर्शन, कता जान लाग्नुभयो?
म तिमीलाई नै भेट्न आएको।
ए मलाई नै भेट्नुपर्ने त्यस्तो के काम पर्यो? हिँड्नु नि त, यो कुखुराको खोरमा बसेर के कुरा गर्नु, घरतिरै गएर कुरा गरौँला।
ए जाऊँ न त हिँड।
ल हिँड्नु हिँड्नु।
अनि बहिनी कति भयो कुखुरा पाल्न सुरु गरेको?
हजुर भयो दिदी एक महिना जति।
ए अनि कति राखेको छौ कुखुरा?
अहिले चाहिँ 150-200 छ।
ए राम्रै छ नि।
अँ राम्रै छ, राम्रो नभएर नि भयो त, यही कुखुरा पालेर गुजारा चलाउनु पर्छ। अब भएकी एउटी छोरी पनि ल्याप्चेसँग पहिला गइहालेँ।
पहिला गए?
हजुर गएँ नि।
ए हो र? अनि फेरि ल्याप्चेस भने के हो यो?
के हुन्थ्यो नि, अनपढसँग गएकी के, त्यत्रो पढेको मान्छे, त्यति राम्रो त्यति धेरै पढेको घरबाट कुरा आएको थियो, ल्याप्चेसँग पहिला गइदिएँ। अब बुढा फेरि तराईतिर गएको, उतै जेठीसँग बस्यो।
ए
अहिले त हामी आमा छोरा मात्रै छौँ। अब छोरा कहिले साथी भन्छ कहिले कता भन्छ। अहिले चाहिँ कुखुरालाई औषधि लिन पठाएकी छु।
ए कति भयो छोरी पहिला गएको?
भयो नि दिदी एक महिना।
ए अनि ज्वाइँ पनि?
अँ उहाँ पनि जानुभएको एक महिना भयो नि। अब यहाँ बसेर के कुरा गर्नु, घरतिरै जाउँ न। ए दिदी तपाईँ त्यहाँ बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
पर्दैन पर्दैन, आइज एकछिन बसेर कुरा गरौँ न। जुन कुरा गर्न आएको त्यही कुरा नभएपछि के चिया खाएर बस्नु?
होइन दिदी, मेरो घरमा चिया नै खान नहुने, के कुरा ल्याउनु भयो त्यस्तो, ल भन्नुहोस् न त।
एउटा कति राम्रो घरको कुरा लिएर आएको तेरो छोरीको लागि। अब बाहिर पढ्न गएको केटा डाक्टर पढेको, घर परिवार नै राम्रो, एउटा मात्रै छोरो भएको, अब फेरि बिहे गरेर बाहिरै लाने अरे। अब त्यस्तो घरको कुरा लिएर आएको थिएँ, अब तेरो छोरी नै ल्याप्चेसँग पहिला गएछ। अब कुरा गरेर के काम भएर, कामै छैन नि।
खै दिदी, त्यसको कर्म नै त्यस्तै हो कि हाम्रो भाग्य नै फुटेको। अब राम्रो घरबाट कुरा त बुवाले पनि लिएर आउनु भएको थियो, तर के गर्नु, आफ्नै बाउसँग भट्टीमा बसेर रक्सी खानी ल्याउनु भएछ। हुन त बुवालाई पनि के थाहा।
ल नानी अब म लाग्छु, राम्रोसँग बस।
गइहाल्ने र दिदी, यसो खाजा खाएर जानु पाए हुन्थ्यो नि, चिया पनि खानु भएन।
होइन होइन, अहिले एकदम हतार छ मलाई, घरमा कोही पनि छैनन्, अब पछि खाउँला नि चिया, अब छोरा बेमा खाउँला क्या सबै कुरा है त।
हुन्छ नि त।
ल गएँ।
आइमीको बुद्धि घुचुकमा हुन्छ भन्थे, हो रहेछ। हेर गाउँभरि बदनाम गरेर ल्याप्चेसँग पहिला गइदिए। हुन त बाउ गतिलो भए पो छोरी गतिलो हुन्थे। आफूलाई नि ऊ बेलामा म कुमार केटा हो भन्थ्यो, घरमा जेठी रहेछ। डाक्टर पढ्या हो भन्थ्यो, जग्गा दलाली रहेछ।
ओहो दिपा, कहाँ हिँडेर?
कहाँ हुनु नि, यतैतिर।
अनुहार त मधुरो देख्छु त।
के यहाँ उभिएर कुरा गर्नु, बसेर कुरा गरौँ न हुन्न? यतै बसौँ न है।
यहीँ बस्नु। होइन दिपा, के भएको छ र त्यस्तो? अनुहार त एकदमै अँध्यारो देख्छु त।
खै तिमीलाई कसरी भन्नु?
भन्न भन्न, किन भन्नु, म आफ्नै साथी होइन तिम्रो?
हो साथी त किन नहुनु, सानैदेखि सँगै पढेको साथी त साथी नै हो नि।
फेरि भन नि त, के छ र त्यस्तो?
के हुनु नि, तिमीलाई त मेरो घरको समस्याबारे थाहा छँदैछ नि। एक दुई ठाउँमा ऋणहरू पनि तिर्नुपर्ने छ। अब बुवा एकजनाको कमाइले कति नै गर्ने र, दाइलाई पनि पढाउनै पर्यो, म पनि पढि नै रहेको छु। अब आमाको पनि केही काम छैन, एउटा बुवाको कामले मात्रै घर चलाउन पनि गाह्रो भइरहेछ।
होइन, मैले केही गर्न सक्छु भनेपछि हेल्प, साथी हो भन नि त।
एक त अब मैले साथी भएर तिमीलाई भन्न त मिल्थ्यो होइन, तर म आफैलाई कस्तो कस्तो लागिरहेछ कि।
ए साथी भएपछि किन गाह्रो मान्नु नि त? अब साथी कुन खेर काम लाग्छ त, कति बेला काम?
म त अस्ति पिकनिक नजानुको कारण पनि यही त हो नि। अब बुवासँग पैसा त भनेको थिएँ, फेरि उहाँले पनि अब दाईको फिस तिर्नुपर्ने थियो, मिलाउनै सक्नु भएन। त्यही भएर बिरामी भएको छु भनेर अरू साथीहरूलाई पनि झुट बोल्नु पर्यो।
अब त्यो त मलाई भनेको भए भइहाल्थ्यो नि त, म सहयोग गरिहाल्थेँ।
तिमीलाई मात्रै सधैँ कति दुःख दिइराख्नु, तिमीलाई मात्रै भनेर नि भएन। पानी पनि पर्यो, जाउँ न है।
ए जाऊँ न, जाऊँ, पानी पऱ्यो। ल ल ल ल हुन्छ।
आमाले पनि चाँडै आउनु भन्दै हुनुहुन्थ्यो। ओहो आन्टी, कता गएर आउनु भएको?
हेर न नानी, त्यो हुकुमलाई कुखुराको औषधि लिएर आइज न बाबु भनेर पठाएको, यतिखेरसम्म आएन। अनि यसो तलतिर छ कि भनेर अनि हेर्न जानुभएको।
मैले हुकुमलाई तल भेटेको कुरा भनौँ कि नभनौँ, फेरि भन्दाखेरि आन्टीले मलाई नराम्रो पो सोच्ने हो कि। ह्या जेसुकै होस् भनिदिन्छु म त।
अनि के सोचेको तिमीले?
केही पनि होइन,
अनि फेरि तिमी चाहिँ कहाँ गएर आयौ नि?
म त त्यहीँ तल बजारसम्म गएर आएको, हुकुमलाई पनि तलै भेटेको थिएँ।
ए हो र नानी, हेर न, एउटा काम राम्रोसँग गर्दैन। कुखुरालाई औषधि दिने बेला भइसक्यो, यस बेलासम्म आएन। के क्यारम बोर्ड खेल्दैछ त्यो? हुन त जस्तो बाउ त्यस्तै छोरा।
कहाँ हुनु नि आन्टी, सायद औषधि नै लिन जाँदै थियो होला, बरु मैले पो अल्मलाइदिएँ। तपाईँले दिनुभएको काम त राम्रैसँग गरिहाल्छ नि, तपाईँले भन्नु पर्यो नि, त्यस्तो नराम्रो त छैन नि। सुन्नु न, मलाई अलिक ढिला भइरहेछ, आमाले चाँडै आउनु भन्नुभएको थियो, खाना पनि बनाएको छैन, फेरि अहिले कराउन थाल्नुहुन्छ, बुवा आइपुग्नु भयो भने त झन् अर्को तनाव हुन्छ। म जान्छु है।
ए हुन्छ नि त। होइन, पहिलाभन्दा यसले आज मेरो छोराको निकै सपोर्ट गरेकी छे। कतै म पनि के के सोध्छु सोध्छु।
मम्मी, मम्मी, कता खानुभयो तपाईँले?
होइन, के भयो तँलाई आज? धेरै खुसी भयो कि छेस् त?
कुरा सुन्नुभयो भने अहिले तपाईँ पनि खुसी भइहाल्नुहुन्छ नि।
के कुरा भन्न?
मम्मी, तपाईँलाई एउटा कुरा थाहा छ? मैले साथीसँग अलिकति पैसाको कुरा गराएको थिएँ, भोलि आउन त मम्मीलाई दिन्छु नि भन्दै थियो। त्यो पैसा आउने बित्तिकै चाहिँ हजुरआमालाई लगेर दिनु है। सधैँ कति बुवा भागेर हिँडिरहने, तपाईँ पनि ढाँटेको ढाँटै हुनुहुन्छ। महिनावारी नहुँदा पनि कहिले महिनावारी भयो भन्नुपर्ने, बुवा पनि कहिले फरिया लाएर हिँड्नु भएको छ, कहिले कुर्ता लाएर हिँड्नु भएको छ। पहिला चाहिँ उहाँहरूको लगेर दिइहाल्नुपर्छ है।
होइन, तैँले त्यत्रो पैसा कोसँग मागिस् र? फेरि तँलाई त्यत्रो पैसा विश्वास गरेर दिने कस्तो साथी हो? कतै कुनै काम गरेर ल्याउनु लागि त होइन नि छोरी तैँले?
ह्या मम्मी पनि कस्तो कुरा गर्नुहुन्छ कि, तपाईँलाई आफ्नो छोरीमाथि त्यति पनि विश्वास छैन? म यो घरको इज्जत जाने काम गर्छु होला त।
मैले तेरो विश्वास छैन भनेको होइन नि छोरी, केटा मान्छेको पो विश्वास हुँदैन भनेको त। अनि साथी भन्दैमा तँलाई त्यत्रो पैसा कसरी दिन्छ भनेर मात्रै सोध्न खोजेको हो नि मैले।
मेरो साथीकै त हुकुम, हामी त सानैदेखि पढेको, अघि बाटोमा भेटेको थिएँ, के भयो तिमीलाई भनेर सोध्न थाल्यो, मलाई भन्न मनै थिएन, त्यही भएर उसलाई कुरा भनेको, भोलि आएर तिमीलाई म पैसा दिन्छु नि भन्दै थियो कि। उसले दियो भने पहिला सुरु हजुरआमाहरूको तिर्नुपर्छ। अँ साँच्ची मम्मी, तपाईँलाई एउटा कुरा थाहा छ? हुकुमको बहिनी त पहिला गइरे नि ल्याप्चेसँग, त्यो पनि।
के भन्छ यो ल्याप्चे सरे? के हो त्यो ल्याप्चे भनेको चाहिँ?
ह्या मम्मी पनि कस्तो नबुझ्नु भएको, तपाईँहरू जस्तै औँठा छाप भन्न खोजे के? त्यत्रो धेरै पढेको, मैसँग कलेज पढाएको केटी त हो नि, अब पढ्दै नपढेको अनपढसँग गएछ, त्यही भएर ल्याप्चे भनेर भने के।
अब के थाहा त मलाई, त्यस्तोलाई ल्याप्चे पो भन्छन्।
किन तपाईँले साइन गर्ने गर्नु भएको छ र सधैँ ल्याप्चे त लगाउनुहुन्छ त?
त्यस्तो कुरा कहाँ बुझ्नु र? त्यही भएर छोरी डर लाग्छ मलाई, तँ पनि कतै त्यस्तै गरेर बिग्रेर हिँड्छेस् कि भन्ने। बुद्धि बिग्रेपछि त्यस्तो हुन्छ क्या।
मम्मी, उनीहरू पो हुने खाने छन् र पैसाले टन्न पुगेको छ, बिग्रेर हिँड्छन्। हाम्रो घरमा त आफ्नो परिवारको समस्या हेर्दैमा ठिक्क छ, बिग्रिने समय कहिले पाउने हो र?
ठिकै छ नि त, अब तेरो साथीले दिन्छ भने बेलुका बुवा आएपछि सल्लाह गरौँला, अनि सल्लाह गरेर लगेर साइनमाको दिउँला नि त, हुँदैन?
हुन्छ, भोलि मैले पैसा लिएर आउने बित्तिकै हजुरआमालाई फोन गरेर बोलाएर अनि दिइहालौँ न, हुँदैन?
हुन्छ। ऊ बुवा पनि आउनुभएछ आज त, बुवा पनि खुसी नै देखिनुहुन्छ त, चाँडै पनि आउनुभएछ।
खै के भएछ आज?
होइन, तिमीहरू आमा छोरी त आज सँगै छौ नि, के हो?
आमा छोरी यसो सँगै बसी हेरे नि।
उयो ठुलो तान तान।
होइन, के हो आमा छोरी सँगै छौ? ए छोरी जानु, पानी एक गिलास लिएर खाउँ।
यहाँ सुन्नु न, यसले के भन्छ भने नि, उसको साथीले खै पैसा मागेको छ अरे, यसले त्यो पैसा ल्याएर हजुरआमाको पैसा तिर्दिउँ मम्मी, पछि साथीलाई दिउँला नि हामी भन्छ। अनि मैले भने बुवासँग सल्लाह गरौँ अनि त्यसपछि भनौँला नि भनेको, के गर्ने त ल भन्नुहोस् त।
ल हेर न, हुने बेला जताततै भने यही हो। अब छोरीले उता मिलाएर आइछे, मैले पनि हाकिमलाई स्वीकृति गर्लान् नगर्लान् भनेर फारम भरेर बुझाएको, ट्याक्कै गरिदिइहालेँ। हाकिमको मोडमा भर पर्ने कुरा हो, स्वीकृति पनि भइहाल्यो। अब भोलि सञ्चय कोष पनि पाउने भएँ। अब त्यही सञ्चय कोष ल्याएर त्यो आमा र बुवाको चाहिँ नि तिरिहाल्न पर्यो। छोरीलाई चाहिँ त्यो ऋण लिन लाउनु भएन।
त्यसो भए यसो गरौँ न त बुढा, यसले त्यो साथीसँग किन ऋण मागिरहनु पर्यो त? तपाईँको सञ्चय कोष आउँछ भने अब त्यही सञ्चय कोष लगेर भोलि नै सानीमालाई तिर्दिउँ कि यसो गरौँ, तपाईँ गएर उतै तिर्दिएर आउनुहुन्छ कि फोन गरेर यता बोलाउँ त सानीमालाई?
कहाँ त्यसो गर्ने, दिदीचोटि आइसकिनु सानीमा भने होइन। अब मैले फोनमा अस्ति पनि के भनेको छु भने म तिनै आउँछु, घरमै आउँछु हजुर, तपाईँ आइरहनु पर्दैन भनेको छु, म आफै जान्छु नि, नभए तिमीहरू म नै जाऊँ न, हुन्न?
भइहाल्छ नि, दुवैजना गए।
अनि के मलाई चाहिँ नलाने हो र?
होइन जाने। यतै आउनु रहेछ।
ए नमस्कार।
नमस्कार हजुर।
नमस्कार सानीमा। नमस्कार।
हजुरकैमा जाने कुरा गर्दै थियौँ हामी है।
हो नि,
आउनु न, यतै आउनु। ए जानु बस्ने कुद लिएर है।
जा छोरी।
जा।
किन
हिलो छ बिस्तारै हजुर, के गर्नु यस्तै हो।
सधैँ हजुरआमा मात्रै आउनुहुन्थ्यो, आज त हजुरबा नि आउनुभएछ त।
अब कहिलेकाहीँ आउनु मन लाग्छ नि, जुराउनु पर्छ नि आउन, त्यसै त कहाँ आउँछ नि त।
अनि हजुर ठिक छ त?
ठिक छ हजुर, हजुरकोमा आउने सल्लाह गर्दै थियौँ हामी।
आउनै परेन नि, हामी आइहाल्यौँ नि।
होइन हजुर, त्यही थियो नि अस्ति नैको, कति दुःख दिइरहनु आमालाई, अनि मैले आफै आउँछु भनेर अस्ति फोनमा कुरा गरेको थिएँ, आउनलाई हामी सल्लाह गरेको थियौँ, भोलि त म आउँथेँ।
ल पर्दैन ल, त्यो दिएको हामीलाई परेन। हाम्रो को छ र, हाम्रो खाने को छ र? अहिले खाने भोलि खाने हामी छोराछोरी हुन्। अब हामीले पर्दैन, हामी कहाँ हामी आयौँ होइन, हजुर ढुक्क भएर बस्यो हुन्छ।
हामी ढुक्क हुन् त हजुर।
साँच्चीकै भन्नुभयो कि जिस्किनु भयो हो?
होइन साँच्ची नै भनेको ढुक्क भएर बस्यो हुन्छ।
ल देख्यौ, हुने बेला जताततैबाट त्यही सानीमा आउनुभयो भनेर हजुर हजुर यहाँ बसिराखेको बेला कुर्ता सुरुवाल लाएर गएँ नि म, त्यही तिर्न नसकेर हजुर त्यस्तो दिन नि आयो। आज हेर्नुहोस् कति खुसी दिनुभएको।
यही यो कुरा पहिला नै ठिकै छ, हामी म आउनु पाइनँ, उनीहरू आइन्, अब आफ्नो हिसाबमा बस्नुभयो ठिकै छ। अब ढुक्क भएर आनन्दले बस्नु, आनन्दले हाँसी खुसी बस्नु, त्यही हो ल।
साँच्चीकै हो त सानीमा?
साँच्ची नै हो नि, बुढाले भनेको कुरो नि झुटो हुन्छ त।
ल छोरी, तिमीले पनि छोराले नगर्ने काम गरेकी थियौ, मैले पनि हाकिमले दिन्छ दिँदैन भनेर सञ्चयकोष डढाइ डढाइ फारम भरेको थिएँ हजुर, त्यही सञ्चयकोष स्वीकृति भयो। भोलि एकाउन्ट शाखाले चेक नि बनाइदिन्छु भनेको थियो, त्यो चेक लिएर साटेर हजुरका पहिलो दिन आउने भनेर हामी सल्लाह गरेर बसेका थियौँ। धन्न परमात्मा।
अब त लिनु पनि परेन नि त्यो त।
परेन, तिमीले नि ऋण लिनु परेन, अब मैले पनि सञ्चयकोष लिन परेन। माफी दिएपछि त के लिनु, अब खानालाई हाम्रो घरमा छँदैछ, फेरि भदौको मकै आइहालेको छ, मकै पिनाउँला ढिँडो खाउँला नभए होइन त।
हो नि। ल छोरी, हामी यति कुरा गर्न आएको, अहिलेलाई जान्छौँ है त। ल राम्रोसँग बस्नु।
कहाँ त्यत्तिकै जाने भन्नुभएको सानीमा? खाजा खाएर जानुपर्छ नि, यस्तो खुसीको कुरामा पनि खाजा नखाइकन त्यत्तिकै जानुहुन्छ त तपाईँहरू?
त्यही त, अलिअलि खाऊँ न। छोरी, उहाँहरूलाई मिठो चिया खुवाएर पठाउनु पर्यो, जाऊ बनाएर लिएर आऊ।
चिया पछि खाँदै गरौँला नि, केही समय उहाँहरूसँग पनि कुरा गरौँ न। यतिन्जेल हाम्रो सिरियललाई माया गरेर हेरिदिनु भएकोमा पुरै युनिटको तर्फबाट हजुरहरूलाई धन्यवाद।
नमस्कार।
यो कहानी हामीले यहीँ टुङ्गाउने जमर्को गरेका छौँ र अर्को हप्तादेखिबाट नयाँ कहानीको साथमा हामी फेरि उपस्थित हुनेछौँ। जस्तै उहाँ डाइरेक्टर जीवन थापा र क्यामेराम्यान मोहनी श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पुरै युनिट अर्कोका हप्ता नयाँ कहानीमा उपस्थित हुनेछौँ। धन्यवाद।
तपाईँहरू ढुक्क भएर बस्नु होला, हामी ढुक्कै लिएर आउँछौँ कि कसो?
ठिकै हो।
हामी त ढुक्क छौँ, तपाईँहरू पनि ढुक्क हुनु।
ढुक्क हुनुहोस्।
तपाईँहरूको जिन्दगीमा पनि केही न केही प्रब्लमहरू छ भने एक न एक दिन त अवश्य त्यो सबै हट्नेछ।
यदि ढुक्क युनिट मन परेर तपाईँहरूलाई नि खेल्न मन लाग्यो भने छोरा छोरी नाति नातिना आफू स्वयं आउनुहोला, हाम्रो ढोका सधैँ खुल्ला छ।